सरकारको गतिलाई बल दिन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा दुई दलका महत्त्वपूर्ण नेतासहित गठित उच्च स्तरीय राजनीतिक संयन्त्रका महत्त्वपूर्ण सदस्यहरू नै सरकारको कामप्रति असन्तुष्टि पोख्न थालेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति त्यसैको नमुना हो।
यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीले गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा पुग्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ।
संयन्त्रको बैठक लगातार बसिरहेकै देखिन्छ। सरकारलाई गति दिन र दुई दलका बीचमा मतभेद नदेखियोस् भन्ने भूमिका त छँदैछ। सरकारलाई नीतिगत तहमा सघाउने प्रयास गरिरहेको दावी संयन्त्रका सदस्यले गर्ने गरेका छन्, तर सरकारले तदनुसार काम गर्न नसकेको थापाको भनाइ छ।
जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कमसेकम मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा, बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि।
संयन्त्रमा भएकै छलफलका आधारमा कानुनी जटिलता फुकाउन भन्दै अध्यादेश जारी पनि गरियो, जुन पारित भइसके। त्यसलाई कार्यान्वयनमा लैजाने विषयमा पनि सरकारमाथि संयन्त्रभित्रैबाट प्रश्न उठाइएको छ।